हामीमाथि शासन गर्छ। र अहिलेको राज्य व्यवस्था कस्तो हो भन्यो भने योगेश भट्टराईले हामीमाथि शासन गर्छ। चुनावमा जान्छौँ, भोट हाल्छौँ, भोट हालिसकेपछि उसले के गर्छ, हामीमाथि शासन गर्छ। र अहिले हामीले देखिरहेको कुरा, हामीले भोगिरहेको कुरा, यहाँ म सुनिरहेको छु, म पनि जनजाति अथवा उत्पीडित राष्ट्रको एकजना प्रतिनिधि भएको नाताले मैले सुनिरहेको छु, देखिरहेको छु, यहाँका उत्पीडित राष्ट्रको अगुवाहरू राजनीति गर्नु हुँदैन भनेर प्रोत्साहन गरिरहेको मैले देखिरहेको छु। र हामीले बुझ्नुपर्ने कुरा के छ, ती अगुवाहरू काहीँ न काहीँ कतै न कतै आइएनजिओबाट सञ्चालित भएको पनि मैले देखिरहेको छु। त्यहाँबाट छुटेनौँ भने यो साम्राज्यवादले के गर्छ, त्यहाँ छुट्नको निम्ति चाहिँ हामीले साम्राज्यवादसँग लड्नुपर्नेछ, दलाल पुँजीवादी व्यवस्थासँग लड्नुपर्नेछ। यसैले म के भन्न चाहन्छु भने सम्पूर्ण उत्पीडित राष्ट्रहरू एकजुट हुनैपर्छ र एकजुट भएर लड्नै पर्छ, त्यसको अर्को केही पनि विकल्प छैन। र सम्पूर्ण उत्पीडित राष्ट्रहरूलाई एकजुट भएर लड्नको निम्ति अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
मुकुमलुङ लिम्बू जसरी मुकुमलुङलाई हिन्दूकरण गरेर पाथिभरा नामले चिनाउने उद्देश्यका साथ पाथिभरा भनेर चिनाउँदै आइयो। त्यस पछाडि त्यहाँ 2053 सालमा पाथिभरा विकास समिति भनेर ल्याइएको छ। त्यस पछाडि सुरु भएको लिम्बू त्यहाँको स्थानीय बासिन्दाहरूमाथि राज्यले आक्रमण गर्दै आइरहेको छ। यो आक्रमण सामान्य छैन। त्यहाँको सभ्यतामाथि, त्यहाँको सिङ्गो लिम्बू समुदायलाई कटाएर राज्यले आफ्नो तरिकाले मनोमानी गरेर त्यहाँको जमिनहरू हडप्ने काम गर्दै आइरहेको छ। एउटा सभ्यतामाथि त्यहाँको स्थानीय लिम्बू समुदायलाई थाहा नै नदिकन याक्थुङ लिम्बूहरूको त्यो स्थानीय थलोलाई एउटा निजी क्षेत्रलाई दिने जसरी निर्णय गर्यो, यो निर्णय नै त्यहाँको सभ्यता सकाउने र निजी कम्पनीहरूलाई पोषण गर्ने, त्यसबाट आफू बाँच्ने राज्यको चरित्र देखिन्छ। यसरी हेर्दाखेरि त्यहाँ 1400, 1300-1400 घरधुरीहरू त्यहाँको स्थानीय बासिन्दा लिम्बू बासिन्दाहरू हुनुहुन्छ, लिम्बू समुदायको। उहाँहरूलाई राज्यले उहाँहरूको सम्पत्ति उहाँहरूलाई थाहा नै नदिकन सरकारीकरण गरेको छ। 1300-1400 परिवारलाई, घर परिवारलाई विस्थापित गरेर उहाँहरूको नाममा भएको जमिन राज्यले सरकारीकरण गरेको छ। यो सामान्य विषय छैन। सरकारले अहिले पनि खोलाका किनाराहरूमा बस्ने, जङ्गलको छेउछाउमा बस्ने र जङ्गललाई, वन जङ्गललाई जोगाउने, खोला नालाहरूलाई, प्राकृतिक स्रोत साधनहरूलाई जोगाउने समुदायमाथि छानी छानी गोली ठोक्ने र उठीबास गराउँदै आइरहेको कुरा यो अहिलेको मात्रै विषय होइन, यो लामो समयदेखि नै राज्यले यसरी विभेद गर्दै आइरहेको विषय हो। त्यसैले यो आन्दोलन सामान्य आन्दोलन छैन। यो आन्दोलनभित्र अस्तित्व लुकेको छ। जब मान्छेले अस्तित्वको लागि लड्छ, राज्यले जस्तो सुकै दमन गरोस्, निर्मम भएर गोली थाप्न पनि तयार भएर लडिरहेको छ। त्यही स्थितिमा अहिले थुप्रै साथीहरूको गिरफ्तारी भएको छ। यही स्थितिमा अहिले आफ्नो मुकुमलुङलाई जोगाउनका लागि अहिले धेरै साथीहरू यो आन्दोलनमा लागिरहनु भएको छ। यसमा राज्यले 1300-1400 परिवारलाई विस्थापित गर्दाखेरि कुनै सोध्नुपर्छ भन्ने कुराको अनुभूति पनि गरेको पाइँदैन। त्यत्रो समुदाय छ, त्यत्रो जनता छ, त्यत्रो परिवार छ, ठिक छ, विकास चाहिएको भने स्थानीय बासिन्दालाई कस्तो खालको विकास चाहिएको हो त्यही सोधेर छलफल गरेर सल्लाह गरेर उनीहरूको अनुमतिले विकास गर्न पाइन्छ। तर विकासको नाममा आज एउटा सिङ्गो बस्ती उठाएर त्यो लिम्बूहरूको सभ्यतालाई नै सकाउने गरी, उनीहरूको संस्कृतिलाई सकाउने गरी पुँजीवादले जसरी विकासको मोडलहरू तयार गरेको छ, यो विषय एकदमै गम्भीर छ र यही पुँजीवादले कसैको पनि विकास गर्दैन र यसको विरुद्ध हामी उठ्न जरुरी छ। आज त्यही अन्तर्गत हामी यहाँ भेला भइरहेका छौँ। यसमा नगरपालिकाको मेयरहरूको सहभागिता छ, राज्यको सहभागिता छ, सिडिओले यस्तै खालको रोल खेलेको छ, त्यहाँका डिएसपीहरूले त्यस्तै खालको रोल खेलेका छन्। हामीले भन्नै पर्छ, हामी विकासको नाममा बस्ती उठाउन पाइँदैन भन्ने आन्दोलनमा छौँ।
उनीहरूसँग सल्लाह गरेर कसरी विकासको मोडल तयार गर्न सकिन्छ त्यो विषयमा पनि सोच्नुपर्छ। हिजो राज्य यतिसम्मको भ्रष्टाचारी छ, हामीले देखिरहेका छौँ। खोला नालाहरू बेच्ने, जङ्गल बेच्ने, हुँदा हुँदा सिङ्गो बस्ती नै बेचिदिने, एउटा केबल कारको नाममा, विकासको नाममा आज यति ठुलो बस्तीमाथिको आक्रमण यो सही छैन। यो राज्यले गर्दै आएको अन्याय अत्याचारको विरुद्ध अन्तिमसम्म लडिरहनेछौँ। आज हामी यहाँ उपस्थित भइरहेका छौँ। हाम्रो यो आन्दोलनप्रति एकबद्धता छ। हिजो त्यहाँको जमिन 8 लाखमा 59 रोपनी जमिन किनेको रहेछ। 59 रोपनी जमिनलाई जम्मा 8 लाखमा किनेको जमिन अहिलेको नगरपालिकाले फेरि पुनः त्यसको अहिले मूल्याङ्कन गर्दाखेरि 27 करोड 10 लाखको मूल्याङ्कन गरिएको छ। यो सामान्य किसिमको भ्रष्टाचार छैन। यो हामीले देख्दाखेरि जसरी सामान्य आन्दोलन भएको देखिरहेका छौँ, यहाँ सरकारको संलग्नता भएको छ। यो यति ठुलो भ्रष्टाचारको विषय हो। यहाँ मन्त्रीहरू जोडिएका थिए, को को मन्त्रीहरू जोडिएका छन् हामीले थुप्रै नामहरू सुनिरहेका छौँ। पाथिभरा दर्शन गर्नका लागिहरू मन्त्रीहरू हेलिकप्टर लिएर गएर पाथिभरा मन्दिर बनाउने भनेर राज्यबाट थुप्रो कोषहरू लिँदा त्यहाँ पठाइएको थियो र अहिले कुन मन्त्रीहरूले कसरी खेलिरहेका छन् पनि देखिरहेका छौँ। खबरदार, यो सभ्यतामाथि तिमीहरू पैसाको लागि सभ्यताको नष्ट गर्न पाइँदैन, अर्काको संस्कृतिमाथि खेलवाड गर्न पाइँदैन। त्यसैले अहिले यो जमिनको पुनर्मूल्याङ्कन गरेर जसरी 8-9 लाखको जमिनलाई 27 करोड 28 करोड पुर्याइएको छ, यसमा ठुलो भ्रष्टाचारको गन्ध आइरहेको छ, ठुलो भ्रष्टाचार छ। स्थानीय जनतालाई कुनै पनि सल्लाह नगरिकन उनीहरूले जमिनलाई सरकारीकरण गरिरहेका छन्। यो कुरा सामान्य छैन। यसको विरुद्धमा सबै राष्ट्रहरू एक ठाउँमा भएर लड्नुपर्ने आवश्यकता छ। त्यसैले यो आन्दोलनमा आज मुकुमलुङलाई जोगाउने विषयमा त्यो आन्दोलनमा हाम्रो एकबद्धता छ। यो आन्दोलन सामान्य तरिकाले उठेको छैन। यहाँ दुई चारजना मान्छेहरू मारे पछाडि आन्दोलन सकिन्छ भन्ने राज्यको हरेक पटकको बुझाइ छ। तर हजारौँ मान्छेहरू मरेर पनि आफ्नो सभ्यता संस्कृति जोगाउने, आफ्नो थाक थलो जोगाउनका लागि कोही पनि पछाडि पर्ने छैन। तपाईँहरूको अन्तिम आन्दोलनसम्म हाम्रो सहभागिता रहनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु।
त्यहाँका लिम्बू जनताहरूको सामान्य माग छ। यो हाम्रो आस्थाको विषय हो। यो आस्थाको विषयमा कुनै पनि निर्णय गर्नुपर्ने भन्दा अगाडि हामीसँग एकचोटि कुरा गरियोस्, हाम्रो स्वीकृति मागियोस्। उनीहरूको माग यति हो। तर यो राज्य उनीहरूसँग वार्ता समेत गर्न चाहन्न, उनीहरूलाई दमन गरिरहेको छ। यो राज्य कस्तो राज्य हो जसले हाम्रो देशमा भएका सभ्यताहरूको मौलिकतालाई मार्न चाहन्छ, हाम्रो देशमा भएको संस्कृतिलाई मार्न चाहन्छ। यो राज्य जब जब आफ्नो सभ्यताको रक्षाका लागि मुकुलुङमा जनताहरू जागे, उनीहरूले के गरे भन्दाखेरि लाठी प्रहार गरे, बन्दुक प्रहार गरे। 3 जना मान्छे घाइते भए त्यो बन्दुकबाट। यो राज्य कसको राज्य हो जसले जनताको सामान्य माग समेत सुन्न सक्दैन? यो राज्यले गर्न खोजिरहेको एउटा मात्रै कुरा हो, एउटा निजी व्यापारीको लागि, एउटा निजी व्यापारीको नाफाका लागि त्यहाँ जबरजस्ती लादेर त्यहाँ केबल कार बनाउन चाहन्छ। जबकि त्यहाँ केबल कार बनाउने या नबनाउने त्यो निर्णय गर्ने अधिकार त्यहाँका जनतासँग हुनुपर्थ्यो। ऊ राज्य लाद्न चाहन्छ। यो के ठिक छ? हामी भन्छौँ यो ठिक छैन। किनकि त्यहाँ केबल कार बन्ने या नबन्ने भन्ने सरोकार राख्ने भनेको त्यहाँका जनता हुन्। के चन्द्र ढकालले त्यो जुन केबल कार बन्छ त्यसको नाफा त्यहाँका जनतालाई दिन तयार छन्? उनीहरूको भूमिमा जाने, उनीहरूकै भूमिमा केबल कार बनाउने, उनीहरूकै सभ्यता मास्ने, उनीहरूकै अधिकार कुण्ठित गर्ने र त्यहाँ बनाएको केबल कारबाट आउने पैसा चाहिँ सबै आफै राख्ने, यो कस्तो न्याय हो? यो हामी मान्दैनौँ। यदि त्यहाँ केबल कार बन्छ भने अथवा बन्दैन भने त्यो निर्णय गर्ने अधिकार त्यहाँका स्थानीय जनतासँग छ, त्यहाँका पहिचान र त्यहाँको उत्पीडित समुदायसँग छ। हाम्रो माग यति हो।
अहिले हिजो मात्रै त्यहाँका सांसद योगेश भट्टराईले के भनेछन् भने यो केबल कार बनाउने विषय कानुन सम्मत छ, संविधानले दिएको अधिकार हो। यदि यो संविधानले, यो कानुनले यहाँका जनताहरूमाथि दमन गर्ने बहाना गर्न सक्छ, त्यहाँ दमन गर्नलाई विभिन्न कारणहरू देखाउँछ भने हामीलाई यो संविधान पनि स्वीकार्य छैन। हामी यो संविधान समेत जलाउँछौँ, किनकि जुन संविधानले आफ्ना जनताका दुःख बोल्दैन, आफ्ना जनताका अधिकारबारे बोल्दैन, त्यो संविधान हाम्रो संविधान होइन। यो संविधान त्यो राज्यमा बसेका एकात्मक राज्य सत्ता चलाउन उपलब्ध शासकहरूको संविधान हो। हामी त्यो संविधान स्वीकार्दैनौँ। योगेश भट्टराईले बुझे हुन्छ, त्यो संविधान उनको संविधान हो, त्यो संविधान यहाँका बहुसङ्ख्यक जनताको संविधान होइन। योगेश भट्टराई, हामी यहाँ खुल्ला चुनौती दिन चाहन्छौँ, उनलाई त्यहाँ अधिकार, कसले अधिकार दियो त्यहाँ केबल कार बनाउने या नबनाउने भन्नका लागि? उनी प्रतिनिधिहरू हुन् र यो समस्या यो व्यवस्थाकै हो, जसले प्रतिनिधिहरूलाई शासन गर्न दिन्छ, जनतालाई शासन गर्न दिँदैन। योगेश भट्टराईले बुझे हुन्छ, अब त्यहाँका जनताले उनलाई आफ्नो प्रतिनिधि मानेका छैनन्, त्यहाँका जनताले उनलाई आफ्नो प्रतिनिधि स्वीकारेका छैनन्। जुन प्रतिनिधिले त्यहाँका जनताका समस्या बोल्न सक्दैन, उसले त्यहाँका जनतालाई कसरी न्याय गर्न सक्छ? अर्को पनि कुरा आइरहेको रहेछ, आन्दोलन हिंसात्मक भयो, आन्दोलनमा आन्दोलनकर्मीहरूले संयमता अप्नाएनन्। यो तर्क गर्नेहरूले के बुझ्न जरुरी छ भने आन्दोलन शान्त हुँदैन, आन्दोलन भद्र हुँदैन, आन्दोलन मर्यादित हुँदैन। आन्दोलन जब आफ्नो पहिचानको विषयमा आउँछ, जब आफ्नो अस्तित्वको विषयमा आउँछ, त्यो मर्यादित रहँदैन, त्यो हिंसात्मक नै हुन्छ। किनकि उनीहरूले गोली चलाउँदाखेरि त्यो आन्दोलन शान्तिपूर्ण नै रहिरह्यो, त्यो अशान्ति भएन। उनीहरूले पूर्वमा लादेहाङ लिम्बू मार्दाखेरि त्यो आन्दोलन शान्तिपूर्ण नै रहिरह्यो, अशान्तपूर्ण भएन। तर जब त्यहाँका मान्छेहरू आफ्नो आन्दोलन गर्नका लागि, आफ्नो अधिकारका लागि जब लट्ठी लिएर, ढुङ्गा लिएर आउँछन्, उनीहरू उताबाट अश्रु ग्यास र बन्दुकको गोलीहरू हान्छन्। यो कस्तो शान्तिपूर्ण आन्दोलन हो? के जनतासँग आफ्नो प्रतिरोध गर्ने अधिकार छैन? त्यसैले यो आन्दोलनलाई मर्यादित बनाउने नाममा, आन्दोलनलाई शान्तिपूर्ण बनाउने नाममा यदि त्यहाँका जनताको अधिकारलाई कुण्ठित गर्न खोजिन्छ भने त्यो पनि हाम्रो लागि अस्वीकार्य छ। यो आन्दोलन तबसम्म चल्नेछ जबसम्म त्यहाँबाट केबल कार हट्ने छैन, जबसम्म त्यहाँको पहिचानको सुरक्षा गरिन्न। तर यो सबै भन्दाखेरि आज जतिजना पनि पहिचानको पक्षधर छन्, पहिचानको विषय कुरा गरिरहेका छन्, उनीहरूको आन्दोलन कतातर्फ गइरहेको छ? के यो आन्दोलन जम्मा जम्मी कोशी नामको प्रदेशको नामाङ्कनमा मात्रै अड्किने हो? के यो आन्दोलन गोजेटीमा सबस्टेसन राख्दाखेरि त्यहाँ दमन भएका जनताको अधिकारको विषयमा मात्रै राख्ने हो? के यो विषय मुगुरुङमा पाथीमा केबल कार बनाउने विषयमा मात्रै सीमित राख्ने हो? या यो आन्दोलनलाई बहुराष्ट्रिय राज्य स्थापना गर्ने आन्दोलनमा बदल्ने हो? त्यो सामर्थ्य हामी राख्छौँ कि राख्दैनौँ? त्यो हो प्रश्न। त्यो प्रश्नले आज हामी घेरिएका छौँ। त्यसैले यो आन्दोलन जुन राँगो बनेको छ पूर्वबाट, यो राँगोलाई, दावानललाई अगाडि फैलाउनलाई र यो आन्दोलनलाई पहिचान सहितको बहुराष्ट्रिय राज्य स्थापना नहुन्जेलसम्म त्यसलाई निभ्न नदिनका लागि, त्यसलाई फैलाउनका लागि हामी सबैले सङ्घर्ष गर्नु जरुरी छ। त्यो आन्दोलनमा हामी प्रतिबद्ध हुनुपर्नेछ, कटिबद्ध भएर लाग्नुपर्नेछ। तर आजको दिनमा तत्काल यो केबल कार त्यहाँबाट हट्नै पर्छ। त्यहाँका स्थानीय जनताको, त्यहाँको उत्पीडित समुदायको कुरा सुनिनै पर्छ। त्यो नसुनिन्जेलसम्म हाम्रो आन्दोलन जारी छ भन्दै म मेरो कुरा सक्न चाहन्छु। हस्, अभिवादन।